कार्यक्रमका प्रमुख अतिथि कमरेड, त्यसैगरी विशिष्ट अतिथि राष्ट्रिय युवा सङ्घ नेपालका जिल्ला कमिटीका अध्यक्ष कमरेड, कोषाध्यक्ष कमरेड, राष्ट्रिय युवा सङ्घ नेपालका जिल्ला कमिटीका सदस्य कमरेड, राष्ट्रिय युवा सङ्घ नेपाल नगर कमिटीका अध्यक्ष कमरेड, उपसचिव कमरेड, सदस्य कमरेडहरू, त्यसैगरी पार्टी जिल्ला कमिटीका मेरा सहयोगी कमरेड ईश्वर विक्रम शाह, त्यसैगरी यस पार्टीका 5 नम्बर वडाका सङ्गठन कमिटीका अध्यक्ष संयोजक कमरेड भीष्म घिमिरे जनप्रतिनिधि, त्यसैगरी राष्ट्रिय युवा सङ्घ नेपालका नगर कमिटीको उपाध्यक्ष अजेश राईलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पार्टीका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा म एकमुष्ट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपालको विषयमा सामान्य कुराहरू अघि जिल्ला अध्यक्ष कमरेडले, त्यसैगरी पार्टीका जिल्ला कमिटीका लेखा समितिका सदस्य कमरेडले राखिसक्नु भएको छ। म तपाईँहरूलाई 10 मिनटमा सबै कुराहरू संक्षिप्तमा तपाईँहरूले जान्नै पर्ने कुराहरू यहाँ राख्न गइरहेको छु, अलिकति ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय युवा सङ्घ नेपालको परिचय, त्यसैगरी पार्टीले गरेका कामहरू र युवा सङ्घले खेल्नुपर्ने भूमिका र हामीले पुरा गर्नुपर्ने कर्तव्य र अधिकारको विषयमा तपाईँलाई सामान्य जानकारी गराउँछु। राष्ट्रिय युवा सङ्घ नेपाल 2047 साल जेठ 1 गते जनआन्दोलन 2046 सालमा भयो। जनआन्दोलनमा व्यापक रूपमा युवाहरूको सहभागिता भयो। जुन युवाहरूको सहभागिताबाट जनआन्दोलन सफल भइसकेपछि संवैधानिक राजतन्त्रको व्यवस्था भइसकेपछि चाहिँ नेकपा एमाले के महसुस गर्यो भने हामीले अब युवाहरूलाई सङ्गठित गरेर युवाहरूको एउटा ठुलो शक्ति बनाउनुपर्छ, किनकि त्यस्तो शक्ति देशमा समस्या पर्दा लड्नका लागि आवश्यक पर्दो रहेछ भन्ने कुरा महसुस भएपछि त्यतिखेरका तत्कालीन नेता एमालेका नेता, अहिलेका नेकपा एमालेका श्रद्धेय अध्यक्ष, यो देशका प्रधानमन्त्री, यो देशको धरोहर केपी शर्मा ओलीको नेतृत्वमा तत्कालीन अवस्थामा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ प्रयायु सङ्घ नेपालको नाममा राष्ट्रिय युवा सङ्घ नेपाल, अहिलेको राष्ट्रिय युवा सङ्घ नेपालको गठन भयो, स्थापना भयो। केपी शर्मा ओलीको अध्यक्षतामा 2047 साल जेठ 1 गते यो सङ्गठनको स्थापना भइसकेपछि त्यसको विभिन्न चरणमा आवधिक अधिवेशनहरू गर्दै आजसम्म आइपुग्दा अहिले यो सङ्घको अध्यक्ष कमरेड क्षिति थेबे हुनुहुन्छ। बीचमा विभिन्न चरणहरूमा केशव स्थापित जस्ता जो काठमाडौँ महानगरमा 54 सालमा 2054 सालमै महानगरको मेयर हुनुभएको थियो होइन। तपाईँले त अझै चिन्ता हिजोको दिनमा बालन शाहसँग चुनाव लडेर जो हुनुहुन्थ्यो उहाँले 54 सालमा आजको आधुनिक काठमाडौँको निर्माण गर्ने संस्थापक, काठमाडौँको चाहिँ संस्थापक मेयर केशव स्थापित, आधुनिक काठमाडौँको संस्थापक मेयर भन्छु है म, आधुनिक काठमाडौँको संस्थापक मेयर केशव स्थापित यो राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्ष हुनुभयो। त्यसै गरी पशुपति चौलागाई जो बागमतीबाट सांसद हुनुहुन्थ्यो उहाँ पनि यो राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्ष हुनुभयो। गोकर्ण विष्ट जो हिजो विगतका दिनमा ऊर्जा मन्त्री भएर धेरै ठुलो फड्को मार्नु, यो देशमा ऊर्जा मन्त्री भएर श्रम मन्त्री भएर धेरै राम्रो काम गर्नुभएका कमरेड गोकर्ण विष्ट जो पार्टीको केन्द्रीय स्थायी कमिटी सदस्य हुनुहुन्छ अहिले, उहाँ पनि यो सङ्गठनको अध्यक्ष हुनुभयो होइन। त्यसै गरी महेश बस्नेत जो यो देशमा युवाहरूको आन्दोलन यस्तो हुन्छ, युवाहरूको सङ्गठन यस्तो हुन्छ भनेर देशलाई नमुनाको रूपमा युवा सङ्घ भनेको चाहिँ यस्तो हुन्छ, युवाहरू यसरी आबद्ध हुनुपर्छ है भनेर सबैभन्दा लोकप्रिय बनाउने, युवा सङ्घलाई सबैभन्दा बढी हाइट दिने, उचाइ दिने चाहिँ केपी ओली पछाडि उचाइ दिने मान्छे यो सङ्घलाई महेश बस्नेत हुनुहुन्छ, उहाँ पनि यो सङ्घको चाहिँ अध्यक्ष हुनुभयो। त्यस पछाडि विभिन्न चरणमा गर्दै गर्दै क्षितिज थेबेसम्म आएर अहिलेको दशौँ महाधिवेशन पोखरामा हुँदैछ जेठको 9 देखि 11 गतेसम्म, जसले चाहिँ नयाँ नेतृत्व चयन गर्नेछ र आगामी 2 वर्षका लागि चाहिँ नयाँ नेतृत्व चयन गर्नेछ। यसै सिलसिलामा हामीले के गरिरहेछौँ, वैशाखको 25 गतेभित्र देशैभरिका 77 जिल्ला, 753 पालिका र सबै वडाहरूमा चाहिँ युवा सङ्घको अधिवेशनहरू सम्पन्न गर्ने र नयाँ नेतृत्व चयन गरेर राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय महाधिवेशनमा सहभागी हुने भन्नेलाई हामीलाई चाहिँ केन्द्रीय कमिटीले निर्देशन दिएको छ, निर्णय गरेको छ केन्द्रीय कमिटीले। त्यस कारणले गर्दा राष्ट्रिय युवा सङ्घ नेपाल के हो भन्दा नेकपा एमालेको सबैभन्दा ठुलो सबैभन्दा भरपर्दो, सबैभन्दा शक्तिशाली युवा सङ्गठन हो। तपाईहरुले सामान्य अर्थमा बुझाउँदा के हो भने नर्सरीमा जसरी फुलको बेर्नाहरू राखिन्छ, बिउहरू राखिन्छ, सानो सानो बिउहरू हुन्छ, त्यो बिउहरू चाहिँ सार्ने ठाउँ भनेको चाहिँ कहाँ हो? नेकपा एमाले हो, पार्टी कमिटी हो। त्यसका लागि तयार गर्ने, जुन तयार गर्ने ब्याड हुन्छ, त्यो ब्याड तयार गर्ने चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल हो। राष्ट्रिय युवा सङ्घ नेपालमा राखेर कार्यकर्तालाई प्रशिक्षित गरेर नेकपा एमाले हाँक्न सक्ने, यो देश हाँक्न सक्ने, यो वार्ड हाँक्न सक्ने, यो नगर हाँक्न सक्ने, जिल्ला हाँक्न सक्ने नेतृत्व तयार गर्ने ठाउँ भनेको राष्ट्रिय युवा सङ्घ नेपालका कमिटीहरू हुन्। त्यो कमिटीहरूमा बसेर हामीले के गर्नुपर्छ भने पार्टीको निर्देशनमा आधारित रहेर हामीले पार्टीसँग सहकार्य गरेर चाहिँ आफ्नो नेतृत्व विकास गर्ने, पार्टीका धारणाहरू बुझ्ने, पार्टीका नीति तथा कार्यक्रमहरू बुझ्ने, पार्टीले के गर्दैछ, हाम्रा जनप्रतिनिधिहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरा बुझेर चाहिँ हामीले नागरिकलाई, जनतालाई चाहिँ बुझाउने काम गर्नुपर्छ भन्न खोजेँ मैले यति भनेर। त्यसपछि हामीले गरेका कामहरू, नेकपा एमाले यो देशमा संविधान जारी भए यता, संविधान जारी भए उताको कुरा म गर्दिनँ। नेकपा एमाले 2072 सालमा संविधान जारी भए पछाडि नेकपा भन्ने पार्टी बन्यो, सबै कम्युनिस्टहरू मिलाएर, जसको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। यो देशको प्रधानमन्त्री दुई तिहाईको शासन केपी शर्मा ओलीले गर्नुभएको थियो। जुन बेला यो देशमा 243 240 वर्षको शाही शासनले राजाको शासनकालमा हुन नसकेको कामहरू केपी शर्मा ओलीले जम्मा 3 वर्षको अवधिमा गर्नुभयो। के के गर्नुभयो त भन्दा आधुनिक नेपाल निर्माणका लागि चाहिने सबै आधारभूत इन्फ्रास्ट्रक्चरहरूको विकासका लागि योजनाहरू अगाडि सार्नुभयो। ती योजनाहरू के के थिए त भन्दा राष्ट्रिय राजमार्ग हामीसँग पहिले कतिवटा थियो भन्दा हामीसँग राष्ट्रिय राजमार्ग, मुख्य राजमार्ग महेन्द्र राजमार्ग थियो, जो मेचीदेखि महाकालीसम्म जोडिन्थ्यो। त्योभन्दा विकल्पको रूपमा पिच भएका, कालोपत्रे भएका राष्ट्रिय राजमार्गहरू थिएन। उहाँले मदन भण्डारी राजमार्गको कन्सेप्ट ल्याउनु भयो। त्यो मदन भण्डारी राजमार्ग कहाँ पर्छ भन्नु त? यो हाम्रो बेल्टमा तपाईँहरू धरान हुँदै, पानमारा हुँदै, यसरी यो सिन्धुली हुँदै, यो गाईघाटको बाटो हुँदै सिन्धुली हुँदै तपाईँको पश्चिमसम्म, पश्चिमको बोर्डरसम्म यो र पूर्वको बोर्डरसम्म जोडिन्छ। हिजो मधेसमा भएको आन्दोलनले एक खालको हामी जस्ता मान्छेहरू चाहिँ मधेसको आन्दोलनले के भयो, पीडित भयौँ, तलको बाटो हिँड्न नसक्ने अवस्था भयो। जसको कारणले त्यो अवस्था बाइ the way कहिलेकाहीँ सिर्जना भइहाल्यो भने त्यसको विकल्पको रूपमा धनकुटाको मान्छे, तपाईँको पर पाथरको मान्छे, पर तपाईँको ताप्लेजुङको मान्छे चाहिँ माथिल्लो बाटो हुँदै कहाँ जान सकोस्, पश्चिम जान सकोस्, काठमाडौँ जान सकोस्, हेटौँडा जान सकोस्, सिन्धुली जान सकोस् भन्ने उद्देश्यले चाहिँ 1000 किलोमिटर लामो, 1000 किलोमिटरभन्दा लामो चाहिँ मदन भण्डारी राजमार्गको स्थापना भयो। आज त्यसको 90% काम पुरा भइसकेको छ। विभिन्न ठाउँमा केही पुलहरू बन्न बाँकी छन्। त्यसै गरी यो पहाड र तराईको बिचमा मदन भण्डारी राजमार्ग छ। फेरि हिमाल र पहाडको बिचमा अनि अर्को एउटा राजमार्ग छ, मध्य पहाडी लोकमार्ग भन्छ जसलाई पुष्पलाल मध्य पहाडी लोकमार्ग भनिन्छ। त्यो 1300 किलोमिटर लामो पूर्वदेखि पश्चिमसम्मै जोडिन्छ। फेरि त्यो पनि भोजपुरको मान्छे पहाडी भेग हुँदै, धनकुटाको मान्छे पहाडी भेग हुँदै पश्चिम जान सक्छ, काठमाडौँ जान सक्छ, तल इटरी झरिराख्नु पर्दैन, धरान झरिराख्नु पर्दैन। त्यो कुरा कसले ल्यायो भन्दा केपी शर्मा ओलीले आफ्नो इनिसिएसनमा उहाँको प्रधानमन्त्री कालमा चाहिँ त्यो बन्यो। आज त्यसको लगभग लगभग 1000 किलोमिटर भाग कालोपत्रे भइसकेको छ, बाँकी भागहरू बन्दैछन्, बजेट सुनिश्चितता गरेर त्यो कामहरू भइरहेका छन्। त्यसै गरी यो देशमा तपाईँको काठमाडौँबाट धादिङसम्म निक्लिँदा, चितवनसम्म निक्लिँदा चाहिँ जहिले पनि बर्खायाममा विभिन्न गाडीहरू पुरिने, मान्छेहरू मरिरहेका थिए, गाडीहरू त्रिशुलमा झरिरहेका थिए, हैन। त्यस कारणले गर्दा त्यसलाई चाहिँ त्यो समस्यालाई निराकरण गर्नुपर्छ। काठमाडौँमा अत्यधिक बाहिर, थानकोटबाट बाहिर निक्लिँदा अत्यधिक जाम भयो। हामीलाई काठमाडौँ चितवन आइपुग्न 4 घन्टा लाग्यो, बाटो साँगुरो छ, पहिरो जान्छ बर्खामा, धेरै समस्या भएको कारणले गर्दा नागढुङ्गा सुरुङ मार्गको निर्माण गर्नुभयो। आज नागढुङ्गा सुरुङ मार्ग अन्तिम चरणमा छ, बनिसक्ने अवस्थामा छ, उद्घाटन हुन मात्रै बाँकी छ। यदि त्यो सुरु भयो भने हामीले लगभग लगभग 1 घन्टाको अवधिमा हामी कहाँ पुग्छौँ? झ्याप्ले खोला पुग्छौँ। झ्याप्ले खोलाबाट लगभग आधी घन्टाको समयमा हामी चितवन पुग्छौँ। र विभिन्न त्यो हजारौँ मान्छेहरू अहिलेसम्म मरेका मान्छेले अब ज्यान गुमाउनु पर्ने अवस्था छैन। सुरुङ मार्ग नेपालमा पहिलोचोटि सुरुङ मार्ग बनाएर केपी ओलीले इन्टरनेसनल स्ट्यान्डर्डमा हामी पनि जान सक्छौँ है, हामी पनि गयौँ है भनेर उहाँले त्यो एक्जाम्पल दिनुभयो, त्यो काम गर्नुभयो, जसले आजसम्म राजाहरू जो विश्वका सबैभन्दा खतरा भनिएका राजाहरू, हाम्रा चाहिँ राजाहरू महान थिए भन्ने मान्छेहरूले पनि आज त्यो कुरा महसुस गरिरहेछन्, महसुस गर्नुपर्छ। त्यसै गरी सिद्ध बाबा जुन बुटोलबाट पोखरा जानको लागि बाटो छ, सिद्ध बाबामा टनेल ब्रेक थ्रु भएको छ। अबको 2 वर्षमा कुनै पनि समस्या नआएको भन्दा 2 वर्षमा त्यो टनेल बनिसक्छ। टनेल बनिसकेपछि त्यहाँ पनि जसरी मैले अघि भने नागढुङ्गाको जुन समस्या थियो त्यो समस्या त्यहाँ पनि हजारौँ मान्छेहरू गाडीमा पुरिएर बर्खामा मरिराख्नु परेको थियो, बाटो अवरुद्ध हुने गर्थ्यो। त्यो टनेल बनिसके पछाडि अब हजारौँ मान्छेहरूले सहज रूपमा यात्रा गर्न पाउँछन्। दोस्रो सुरुङ मार्ग बनेको थियो। त्यसै गरी फास्ट्याग काठमाडौँबाट निजगढ निक्लनका लागि फास्ट्यागका लागि स्रोत सुनिश्चितता गरेर ठेक्का लाउने काम हो। हुन त यो 66-69 सालमा ठेक्का लागेको थियो, नेपाल आर्मीलाई त्यतिखेर जिम्मा दिएको थियो, तर यसको 45% भन्दा बढी कामहरू भइसकेको छ। हामी काठमाडौँबाट निजगढ 1 घन्टामा आउन सक्छौँ। 83 सालको चैत्रभित्र यो समापन सम्पन्न गर्न सक्नु भनेर सरकारले निर्देशन दिएको छ। काम पनि तीव्र रूपमै भइरहेको छ। सायद 83सम्म सम्भव भयो भने इटरीको मान्छे बिहान गएर बेलुका फेरि घरमै आइपुग्न सक्छ। यो आधुनिक नेपाल बनाउनका लागि, यो काम गर्नका लागि कसले सबैभन्दा बढी इनिसिएसन लियो, कसले त्यो बजेटको सुनिश्चितता गर्यो भन्दा केपी शर्मा ओलीले गर्नुभयो। जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला मधेसको आन्दोलन थियो। यो बाटोभन्दा मुनि मेचीदेखि महाकालीसम्म मधेस राज्य चाहिन्छ हामीलाई भनेर मधेसवादी दलहरूले आन्दोलन गरे। धेरै दलका नेताहरू कन्भिन्स भइसक्नु भएको थियो त्यो आन्दोलन व्यापक भइसकेपछि। तर केपी शर्मा ओलीको एकल अडानका कारणले गर्दा बाटो मुनि मधेस प्रदेश हुनबाट बचियो। यदि बाटो मुनि मधेस प्रदेश बनाएका भए कुनै दिन नेपालको त्यो भाग इन्डियामा मिसाउन चाहिरहेका थिए उनीहरूले। त्यो सबैभन्दा बढी अडान लिने मान्छे, बनाउनु हुँदैन भनेर अडान लिने मान्छे केपी शर्मा ओली हो, जसको कारणले गर्दा केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा नेपालमा नाकाबन्दी लगाइयो। नाकाबन्दीको डटेर सामना गर्नुभयो उहाँले। कुनै पनि व्यक्तिले त्यो नाकाबन्दीको सामना गर्न सक्दैन थियो। यसरी देश बचाउने कुरामा केपी शर्मा ओलीको भूमिका हामीले महसुस गर्नुपर्छ। मैले यो हावा गफ गरिरहेको छैन। अघि कमरेडले भन्दै हुनुहुन्थ्यो सामाजिक सञ्जालमा धेरै चिज आउँछ, तर सामाजिक सञ्जालमा अहिले नेकपा एमाले विरुद्ध घेराबन्दी भएको छ, केपी शर्मा ओली विरुद्ध घेराबन्दी भएको छ। जसले काम गर्छ त्यसको खुट्टा तानिन्छ। नेपालको हाम्रो समाजको क्यारेक्टर त्यो छ। कुनै पनि नेताले, चाहे त्यो काङ्ग्रेसको नेता होस्, चाहे माओवादीको नेता होस्, चाहे कुनै राजावादीको नेता होस्, त्यसले भन्न सकोस् कि तथ्याङ्कमा भन्न सकोस्, डाटामा भन्न सकोस्, हाम्रो नेताले यो यो काम गरौँ भनेर 50वटा कामका लिस्ट भन्न सकोस्। म 500वटा कामका लिस्ट भनिदिन सक्छु तपाईँहरूलाई केपी शर्मा ओलीले गर्नुभएका कामका। हावा कुरा होइन, बकवास कुरा गरे होइन, तर सामाजिक सञ्जालमा के भइरहेछ भन्दा केपी शर्मा ओली फटाओ, केपी शर्मा ओलीले काम गरेन भनेर एक खालका झुन्डहरूले जो यो देशको विकास देख्न चाहँदैनन् ती झुन्डहरूले सामाजिक सञ्जालको थ्रुबाट एट्याक गरिरहेछन्। हामी हेरिरहेछौँ, तपाईँहरूले हेरिराख्नु भएको छ, तपाईँलाई पनि घरिघरि त हो कि क्या हो जस्तो लाग्छ, कामै गरेको छैन कि क्या हो जस्तो लाग्न सक्छ, तर होइन, उहाँले काम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। मैले अझै भन्दैछु, 753वटा पालिकामा केपी ओली दोस्रोचोटि प्रधानमन्त्री हुँदा एकैपटक 15 सयको अस्पताल बनाउनुपर्छ भनेर उहाँले बजेट सुनिश्चित गर्नुभयो, एकैचोटि उद्घाटन गर्नुभयो। हाम्रो इटरीमा यहाँ अहिले अस्पताल बनिरहेछ, जो केपी शर्मा ओलीले बजेट सुनिश्चित गरेर छुट्याइसकेपछि उद्घाटन गरिसकेपछि आज बन्ने क्रममा छ। यस्ता धेरै छन् होइन, धेरै कामहरू छन्। यो महेन्द्र राजमार्गको स्तरोन्नति भइरहेछ। अहिले काँकडभिट्टाको त्यो पुलमा हेर्न जानुभयो भने बनिसकेको छ त्यो बाटो, त्यही स्ट्यान्डर्डको बाटो, एसियन हाइवेको स्ट्यान्डर्डको बाटो चाहिँ महाकालीसम्म बन्न गइरहेको छ। अहिले तत्कालका लागि कोशी ब्यारेजसम्म ठेक्का लागिसकेको छ, काम हुने क्रममा हामीले देखिरहेछौँ, काम भइरहेछ, धेरै काम भएको छ होइन। यस्ता धेरै कामहरू छन्। केपी शर्माले निरन्तर काम गरिरहनु भएको छ, अझै पनि काम गर्ने सोचमा हुनुहुन्छ। उहाँ जतिको भिजनरी नेता, उहाँको समकालीन नेतामा, उहाँको समकालीन को देउवा, उहाँको समकालीन को प्रचण्ड, उहाँहरूको नेताहरूमध्ये सबैभन्दा अब्बल नेता केपी शर्मा ओली भन्न हामीले हिचकिचाउनु पर्दैन, हामीले लजाउनु पर्दैन, किनकि काम गर्नु भएको छ यो देशमा। त्यसैले गर्दा हामीले भन्न सक्नुपर्छ केपी शर्मा ओली यो देशको एक नम्बर नेता हो, कामको आधारमा एक नम्बर हो। उहाँमाथि घेराबन्दी गरिएको कुरा गलत हो। देश बनाउन खोज्ने मान्छेहरूलाई जहिले पनि घेराबन्दी गरिन्छ, यो कुरा हामीले बुझ्नुपर्छ। अघि वीरेन्द्र कमरेडले भन्दै हुनुहुन्थ्यो पार्टीका विभिन्न चिया दोकानहरूमा चाहिँ एमाले विरुद्ध घेराबन्दी भइरहेको कुराहरू गरिराख्नु हुन्छ, हामी प्रतिवाद गर्दैनौँ, सुनेर बस्छौँ, अँ भनेर बस्छौँ, त्यो होइन। हामीले काम गरिरहेछौँ, हाम्रो नेताले काम गरिराख्नु भएको छ। डाटा हेर्नु, म तपाईँलाई डाटा देखाउँछु, यो यो काम गरेको छ भनेर भन्न सक्ने चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ताहरू हुनुपर्छ। सिक्नुहोस् त्यो कुरा। राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटीले सिकाउँछ, केन्द्रीय कमिटीले सिकाउँछ, नगर कमिटीले सिकाउँछ, पार्टी छ यहाँ पार्टीले सिकाउँछ, त्यो सिक्नुपर्छ। यो सिकेर के हुन्छ त भन्दा सिकेर तपाईँ नेता बन्ने कुरा हो। यो इटरी उपमहानगरपालिकाको सम्भावित वडा सदस्य तपाईँ हो, 84को सम्भावित वडाध्यक्ष तपाईँ हुन सक्नुहुन्छ, भएन 89को तपाईँ वडाध्यक्ष हुन सक्नुहुन्छ, यो युवाको मेयर तपाईँ बन्न सक्नुहुन्छ, जनप्रतिनिधि बन्न सक्नुहुन्छ।
त्यस कारणले गर्दा युवा सङ्घका विभिन्न कमिटीहरूमा होइन, नगरका कमिटीमा, जिल्लाका कमिटीमा, प्रदेशका कमिटीमा, केन्द्रका कमिटीमा तपाईँहरूको सहभागिता हुन सक्छ, तपाईँहरूले लिडिङ गर्ने हुनुपर्न सक्छ। समाजमा जहिले पनि समाजको लिडिङ गर्ने मान्छे एकदम थोरै हुन्छ। यहाँ यति थोरै मान्छे भयो भन्ने कुरा मलाई गुनासो छैन। क्वालिटी भएका मान्छेहरू, क्वान्टिटी भन्दा हामी क्वालिटीमा विश्वास गर्छौँ। क्वालिटी भएका मान्छेहरू हामीसँग 50 जना हुनुभयो भने त्यो हामीलाई इनफ छ। किनकि उहाँहरूले प्रवाह गर्ने सन्देश आम मान्छेलाई दिन सक्ने सन्देश चाहिँ के हुनुपर्छ भने स्ट्रङ हुनुपर्छ, सत्य हुनुपर्छ, गलत हुनु हुँदैन। मान्छेलाई भ्रममा धेरै मान्छेहरू बाँचिराख्नु भएको छ। एकजना मेरो घर छेउमा एकजना अङ्कल हुनुहुन्थ्यो, अमेरिका 5 वर्ष छोरा बाहिर हुनुहुन्थ्यो, उहाँ बसेर आउनुभयो। बालेन शाहले चाहिँ बाइडनले बालेन शाहलाई चाहिँ बधाई दिएछन् हेर्नु न भनेर एकचोटि फेसबुकमा आएछ, मलाई देखाउनु भयो, भाइ हेर्नु त बालेन शाहलाई बाइडनले दिएछ के अरे ट्रम्पले बधाई दिएछ भन्नुभयो। यो गलत हो, ट्रम्पले कहाँ चिन्छ बालेनलाई भन्यो भने किन चिन्दैन भन्नुभयो। त्यो फेक के तपाईँको गरेर भिडियो बनाएर चाहिँ त्यो देखाइरहेको छ होइन। त्यस्ता कुराहरू गलत हुन्। काम गर्ने मान्छेलाई पो चिन्छ त मान्छेले, काम नगर्ने मान्छेलाई कसले चिन्छ होइन। काठमाडौँ महानगरपालिकामा हामी अहिले युवाहरूमा लोकप्रिय भनेर जसरी सामाजिक सञ्जालको हुइयाबाट जसरी एउटा नेतृत्व स्थापित गर्न खोजिँदैछ, त्यो गलत मान्छे स्थापित गर्न खोजिँदैछ। काठमाडौँ महानगरपालिकाको वर्षको 15% बजेट चलाउन नसक्ने मान्छे काठमाडौँ महानगरपालिकाको मेयर छ, जो चाहिँ सामाजिक सञ्जालमा छाइरहेको छ। काम केही गर्नु पर्दैन, सामाजिक सञ्जालमा गरौँ मात्र भनिदिएको छ। के गरौँ त, गरेर हेर्नु त के गरौँ, डाटामा हेर्नु, फेरि कहाँ के के गरौँ भन्ने कुरा डाटामा हेर्नुहोस्, काम भएको छैन। बजेटको 15% पुँजीगत खर्च पनि विकास गर्नका लागि खटाएको 100%को 15% बजेट पनि खर्च गरेको छैन होइन। त्यस कारणले गर्दा हामी हुइयाको पछि लाग्नुहुन्न। अहिले पनि नेकपा एमालेबाट जनप्रतिनिधि भएका आम नागरिकले, आम जनप्रतिनिधिले काम गरिराख्नु भएको छ। यहाँ 9 नम्बर इटरीका 9 नम्बरका अध्यक्ष हुनुहुन्छ, मसँग राष्ट्रिय युवा सङ्घ नेपालमा सँगै काम गर्नुभएको थियो, आज स्थायी कमिटी सदस्य हुनुहुन्छ, पार्टीको नगरको उपाध्यक्ष हुनुहुन्छ। उहाँ पनि यही युवा सङ्घको फोरम हुँदै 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 आज जनप्रतिनिधि वडा अध्यक्ष हुनुभयो, पार्टीको उपाध्यक्ष हुनुभयो, भोलि अध्यक्ष हुनुहुन्छ होइन। यसरी हामी पनि यही बाटोबाटै जाने हो, तपाईँ हामी जाने यही बाटोमा हो। र उहाँले के पाउनुभयो भन्दा उहाँले समाजलाई के दिनुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँले के पाउनुभयो भन्ने कुरा अर्थ राख्दैन, तपाईँले समाजलाई के दिने भन्ने कुरा चाहिँ मेजर कुरा हो। त्यसमा तपाईँले ध्यान अलिक जान जरुरी छ। मैले यति भन्दै र अब हामीले पुरा गर्नुपर्ने दायित्वहरू चाहिँ अघि मैले भनिसकेँ, अध्यक्ष कमिटी, जिल्ला अध्यक्ष कमिटीले पनि भन्दै हुनुहुन्थ्यो। हामीले राष्ट्रिय युवा सङ्घ नेपाल 5 नम्बर वडा कमिटी बनिसके पछाडि हाम्रा कमिटीलाई रचनात्मक ढङ्गबाट जनतासँग लाने, नागरिकसँग लाने, पार्टीका क्याडर्स बीच लाने र हामी चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ वास्तवमै सृजनशील छौँ भन्ने कुरा चाहिँ देखाउनु पर्यो र पार्टीले गरेका कामहरूको प्रचार गर्नु पर्यो। भीष्म घिमिरे यहाँको पार्टीको नेता, हिजोको वडाको अध्यक्ष, आज जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँले गरेका कामहरू, 5 नम्बर वडामा गरेका कामहरू के कति कामहरू गर्नुभयो, जनताको पक्षमा काम गर्नुभएको छ कि छैन, भएको छ भने के के काम गर्नुभयो तपाईँले जनतालाई बुझाउनुपर्छ। हाम्रो वडा अध्यक्षले यो काम गरिराख्नु भएको छ, हाम्रो उपमेयरले यो काम गरिराख्नु भएको छ, हाम्रो प्रधानमन्त्रीले यो काम गरिराख्नु भएको छ भनेर आम नागरिकलाई बुझाउन सक्नुपर्छ। तपाईँहरूको कमिटीले गर्ने काम भनेको सृजनशील माध्यमबाट तपाईँले रक्तदान कार्यक्रम आयोजना गर्न सक्नुभयो, सरसफाइ कार्यक्रम आयोजना गर्न सक्नुभयो। केशवजी अध्यक्ष हुँदा कोरोनाको बेला विभिन्न त्यो सेनिटरीहरू छर्ने कामहरू, वितरण गर्ने कामहरू गर्नुभयो, स्वास्थ्य शिविरहरू सञ्चालन गर्नु, त्यस्ता कामहरू, रचनात्मक कामहरू सञ्चालन गर्ने, जसको माध्यमबाट जनतालाई के गर्ने, नेकपा एमाले चाहिँ ठिक पार्टी रहेछ है, नेकपा एमाले वास्तवमै काम गर्दो रहेछ है भन्ने कुरा महसुस गराउनुपर्छ। त्यसको कारणले त्यो कामका आधारमा तपाईँ नेता हुनुपर्छ। अघि मैले नर्सरी भने नि, नर्सरीमा राम्रो फुल फुलेको छ भने पहिले नै आएर टिपेर लान्छ नि कस्टमरले, होइन? त्यसरी तपाईँहरूले राम्रो काम गर्नु भने पार्टीले तपाईँलाई छानेर पार्टीको भूमिका दिन्छ र पार्टीको भूमिका गइसकेपछि तपाईँले आफ्नो नेतृत्व विकास गर्नुपर्छ र काम गर्नुपर्छ। यिनै कुरा गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।